असोज कृष्ण औँसी अर्थात् पितृपक्षको अन्तिम दिन सोह्र श्राद्ध समापन गरिँदैछ। पितृपक्षका 15 तिथि र आश्विन शुक्ल प्रतिपदाको एक दिन गरी 16 तिथिका दिनसम्म दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरिने पितृपक्षलाई सोह्र श्राद्ध पनि भनिन्छ। कुनै कारणवश पितृपक्षलाई सोह्र श्राद्ध पनि भनिन्छ। कुनै कारणवश यो पक्षका अरू तिथिमा गर्नुपर्ने श्राद्ध रोकिएको भए सोह्र श्राद्धको अन्तिम दिन गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता छ। दशैं, तिहार, छठ जस्ता महान चाडपर्व अघि पितृहरूलाई तृप्त गर्न एउटा पक्षभरि नै तर्पण र पिण्डदान गरेर श्राद्ध गर्ने परम्परा छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने चलन छ। पितृपक्षका बेलामा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड पानीको आशले मर्त्यलोकमा झर्छन् भन्ने हेमाद्री वीर मित्रोदय, निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख छ। सोह्र श्राद्धमा श्राद्ध गर्नाले पितृ ऋणबाट मुक्ति भइन्छ भन्ने धार्मिक विश्वास छ। पितृपक्षको अन्तिम दिन काठमाडौँ उपत्यकाको उत्तरी पूर्व भेग स्थित गोकर्णेश्वर, उत्तर गया, नुवाकोट र रसुवाको सङ्गमस्थल बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पनि पितृप्रति श्रद्धासाथ श्राद्ध गर्ने भिड लागेको छ। पितृपक्षको समाप्तिसँगै बिहिबारदेखि दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुँदैछ।